ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां बसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथ्वी सगन्ध सरसस्तथा स्पर्शे च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको माध्यमबाट म त्रिविक्रम कोइराला दर्शकबिन उपस्थित भइसकेको छु कार्यक्रम भविष्य दर्पण लिएर र यहाँहरूकै प्रश्नहरू लिएर र ज्योतिषीय जिज्ञासाहरू लिएर उपस्थित भइसकेको छु र यहाँहरूको प्रत्यक्ष सहभागिता रहन सक्छ यस कार्यक्रममा। जो टेलिभिजन स्क्रिनमा देखिने नम्बरहरू छन् उक्त नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ प्रत्यक्ष संवादका लागि भने परोक्षका लागि इमेलको माध्यमबाट प्रेषित गर्न सक्नुहुन्छ आफ्ना प्रश्न, जनमिति, ज्योतिषी र अध्यात्म जिज्ञासाहरू। र दर्शकबिन, यिनी क्रमलाई हामी जोड्दै जानेछौँ। श्रुति र स्मृति भनेका के के हुन्, यसले कस्तो प्रभाव पार्छ, या श्रुति भनेको कुन परम्परा हो, स्मृति भनेको कुन परम्परा हो, यसलाई पौरुषीय र अपौरुषीय कसरी भनिन्छ र किन यस्तो भयो त, यो ग्रन्थहरूको विभाजन पनि गरिएको छ यसको माध्यमबाट। प्रसङ्गलाई जोड्दै जानेछु। दर्शकबिन, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल चैत्र महिनाको 25 गते सोमबार रहेको छ। त्यस्तै गरेर चन्द्रमाका आधारमा चैत्र शुक्ल पक्ष दशमी तिथि रहेको छ भने नक्षत्रमा तिष्य नक्षत्र रहनेछ। त्यस्तै गरेर धृतियोग करणमा तैतिलकरण 11:33:25 रहनेछ प्रातः। तत्पश्चातको समय गरकरणको रहनेछ भने चन्द्रमा कर्कट राशिमा रहनेछन् आजको दिन। त्यस्तै गरेर सूर्योदय प्रातः 5:50:05 भएको छ भने सूर्यास्त साँझ 6:23:47 हुँदैछ। 7 अप्रिल 2025 रहेको छ। ग्रन्थहरू श्रुति र स्मृतिका आधारमा तयार छन्। श्रुति सुनेका आधारमा, श्रुति परम्पराका आधारमा भने स्मृति हाम्रा अग्रज ऋषि महर्षिहरूले योग तप बलबाट दिव्य दैविक स्रोतबाट प्राप्त गर्नुभएका ग्रन्थहरू जो वेद, उपनिषद लगायतका छन् भने अन्य ग्रन्थहरू स्मृतिका आधारमा तयार छन्। सोही अन्तर्गत ज्योतिषशास्त्र पनि यो स्मृति ग्रन्थ अन्तर्गत पर्ने गर्दछ। स्मृति सुनिएका कुराहरू र तत्कालीन समयमा समयलाई परिवेशलाई हेरी व्याख्या गरिएका र तत्समयमा समाजलाई सुव्यवस्थित मर्यादित बनाउनका लागि गरिएको प्रयोग। स्मृति नियममा, स्मृतिमा रहेका जुन नियमहरू छन् ती नियम ती परिधिमा रहेर तत्कालीन समाजको अग्रगमनका लागि या व्यवस्थित गर्नका लागि, मर्यादित बनाउनका लागि, नैतिकवान बनाउनका लागि, जिम्मेवारी बनाउनका लागि पनि या जिम्मेवारी बोध गराउनका लागि पनि यी ग्रन्थहरूले, यी शास्त्रहरूले, यी धार्मिक गतिविधिहरूले, धार्मिक नियमहरूले ठुलो मद्दत गरेको छ या ठुलो भूमिका खेलेको छ। के अर्थमा समाजलाई एउटा सही दिशा र मर्यादित बनाइराख्नका लागि र उत्तरदायी बनाइराख्नका लागि धर्मको स्थापना भएको छ। यस्ता कर्महरू गरियो भने, जस्तो परोपकारका कार्यहरू गरियो भने यसले पुण्य आर्जन हुन्छ। आफ्ना सन्ततिहरूमा या आफ्नो परिवारमा, आफ्नो समाजमा सुख शान्ति र समृद्धि बनिराख्छ भन्ने नियम छ। र अन्य व्यक्तिहरूलाई जस्तो भनिएको छ, परोपकार पुण्याय पापाय परपीडनम, अर्कालाई अनावश्यक दुःख दियो भने अहितमा, अन्य व्यक्तिहरू अन्य प्राणीहरूको अहितमा कार्य गर्यो भने ती कार्यहरू, ती कर्महरू पाप श्रेणीमा पर्ने गर्दछन्, जसले गर्दा भविष्यमा कुनै न कुनै माध्यमबाट त्यसको प्रतिफल भोग्नै पर्छ। त्यो प्रतिफल भनेको दुःख, कष्ट, तनाव, चिन्ता, स्वास्थ्य अवस्थामा समस्या र पारिवारिक असमझदारी, असन्तुष्टि, बेमेल जस्ता समस्याहरू हुन सक्छन् र त्यसलाई भन्यो पाप। त्यसले के गर्यो भने नियम या धार्मिक परिधिले के गर्यो भने समाजलाई मर्यादित बनाइरह्यो, समाजलाई परोपकारी बनाइरह्यो, चेतनशील बनाइरह्यो र त्यसका साथसाथै सामाजिक पनि बनायो। सामाजिक बन्दै गर्दा सामूहिक भावनाहरूको विकास हुन थाल्यो, सामूहिक भावहरू विकास हुन गयो। सामूहिक भावहरू विकास हुँदै गर्दा राम राज्य भन्ने पनि परिकल्पना सुरु भयो त्यहीँबाट। र धर्मले समाजलाई व्यवस्थित पार्न, मर्यादित बनाउन, नैतिकवान बनाउन ठूलो मद्दत गर्ने गर्छ। यदि यसले नहुँदो हो र पाप र पुण्यको चिन्ता नहुँदो हो त समाजमा विकृति अझ बढेर जाने देखिन्छ, जाने थियो पनि। दर्शकवृन्द, प्रसङ्गहरू हामी जोड्दै पनि जानेछौँ। धेरै प्रश्नहरू प्राप्त भइरहेका छन्, यी प्रश्नहरूलाई लिनुपर्ने पनि छ र प्रश्नहरूका साथसाथै यहाँहरूले प्रेषित गर्नुभएका प्रश्नहरूलाई स्थान दिँदै गर्दा ज्योतिषका विभिन्न आयामहरूमा पनि हामी चर्चा गर्दै जानेछौँ। र के हो त ऊर्जा? वास्तवमा ज्योतिषशास्त्रले नै तपाईँ हाम्रो शरीर र खगोलीय अवस्था र प्राकृतिक ऊर्जाहरूको सन्तुलनका बारेमा अध्ययन गर्छ। व्यक्ति या कुनै पनि वस्तुलाई, सजीव प्राणी या वस्तुलाई चलायमान र विकसित गर्न र अस्तित्व स्थापित गर्नका लागि पनि ऊर्जाको आवश्यक पर्छ। त्यो भनेको प्राकृतिक ऊर्जाहरू हुन् या खगोलीय ऊर्जाहरू हुन् या शारीरिक ऊर्जाहरू हुन् या अन्य कुनै ऊर्जाहरू हुन्, ती ऊर्जा आवश्यक पर्छ चलायमान बन्नका लागि। र त्यसमध्ये पनि प्राणीहरूका लागि र व्यक्तिका लागि, मनुष्यका लागि त यो अति आवश्यक छ। र यो ऊर्जा, ईश्वरीय ऊर्जाले सदैव सकारात्मक भावलाई विकास गराउँछ, सकारात्मक भाव स्थापित गराउँछ, सकारात्मक भाव वृद्धि गराउन यसले ठूलो मद्दत गर्छ ईश्वरीय ऊर्जाले। ईश्वरीय ऊर्जाहरूमा पनि केही सत्व र तम प्रकृतिका हुन सक्छन्। त्यो सत्वकै परिवर्तित रूप तम हुन जान्छ। त्यो कसरी हुन्छ त? सत्वगुण प्रधान हुने गर्दछ व्यक्तिमा, मान्छेमा, मनुष्यमा भने त्यो सत्वगुण प्रधान हुँदै गर्दा तपाईँ हामीले गर्ने आहार, तपाईँ हाम्रो व्यवहार, तपाईँ हाम्रो बोली र तपाईँ हाम्रो कर्म, यसले के गराउँछ भने त्यो सत्य गुणलाई पनि, त्यो सात्विक ऊर्जालाई पनि तामसी ऊर्जामा परिवर्तन गर्न मद्दत गरेको हुन्छ। तामसी ऊर्जा प्रधान हुने व्यक्तिहरूमा छुट्टै गुण हुन्छ, सात्विक ऊर्जा प्रधान हुने व्यक्तिहरूमा भिन्न प्रकारको स्वभाव हुन्छ, गुण हुने गर्दछ। र दर्शकवृन्द, प्रसङ्गलाई जोड्नेछु। मलाई प्राप्त भएको जन्ममिति लिँदै गर्दा गौरव गुरुदेव खनालजीको जन्ममिति प्राप्त भएको छ। उहाँले प्रेषित गर्नुभएको छ 2046 साल मङ्सिर महिनाको 11 गते 10:30 प्रातः भनेर पठाउनु भएको छ। उहाँले लुम्बिनीबाट प्रेषित गर्नुभएको छ आफ्नो जन्ममिति र उहाँको प्रश्न रहेको छ। उहाँले राख्नु भएको छ, मेरो कुण्डली जन्ममिति 2046 साल 8 महिना 11 गते 11:30, स्थान लुम्बिनी, मेरो करियरको बारेमा र गुरुजी म किन अन्तिमसम्म गएर हार्नुपर्छ, जागिर व्यवसाय कस्तो छ? उहाँले भन्न खोज्नु भएको छ, जति मेहनत गर्दै जान्छु र त्यो मेहनत सुरुवाती समयमा सफलता हुँदै हुँदै जान्छ, तर अन्तमा गएर हरेक कुराहरूमा पराजित हुनुपर्ने हुन्छ। जस्तो प्रतिस्पर्धात्मक कार्यमा होस् या अन्य विषयहरूमा सम्झौता गर्न बाध्य हुन्छ भन्न खोज्नु भएको आशय बुझिन्छ उहाँको प्रश्नबाट। र यहाँलाई प्रश्नका लागि धन्यवाद भन्न चाहे। गौरव गुरुदेव भट्टराईज्यू, र यहाँले प्रेषित गर्नुभएका प्रश्नहरूलाई भावगत रूपमा यहाँ समक्ष ग्रहले भन्न खोजेका र सङ्केत गरिरहेका के कस्तो अवस्था छ, सङ्केत गरिरहेका कुराहरू जुन देखिनेछन् जस्ताको तस्तै यहाँ समक्ष राख्नेछु र यहाँलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला। यहाँले दिनुभएको जन्ममिति 2046 साल मङ्सिर महिनाको 11 गते 10 बजेर 30 AM भनेर पठाउनु भएको छ, जस अन्तर्गत राशि आउँछ तुला राशि, स्वाति नक्षत्र तृतीय चरण, रो अक्षरबाट नाम, त्यस्तै गरेर लग्न मकर लग्नेश शनि द्वादश भावमा द्वादशेश भएर बसेको छ। लग्नेश यदि द्वादशेश हुनु या धनेश द्वादशेश हुनु, यो के हो भने स्थान परिवर्तनको योग पनि हो। जुन स्थान तपाईँ स्थायित्व प्राप्त गर्न सकिरहनु भएको छैन, जुन स्थानमा रहेर, त्यो भन्नै पर्ने हुन्छ, किनभने लग्नेश र धनेशले आम्दानीका क्षेत्रहरूमा धनेशले र लग्नेशले स्वास्थ्यको क्षेत्रमा यसले विशेष नियन्त्रण राख्ने भएकाले पनि, र यसले अर्को के भन्छ भने फाइदाको कुरा पनि गराउँछ, आर्थिक रूपमा फाइदा हुने सङ्केतहरू पनि गराउँछ। त्यो के भने वैदेशिक यात्रा, द्वादश भावबाट पनि वैदेशिक यात्रा हेरिन्छ, विचार गरिन्छ र स्थान परिवर्तन पनि भनिन्छ यसलाई। अर्को महत्त्वपूर्ण शुभकारक, अत्यन्त शुभकारक राजयोग छ गुरुदेवज्यू यहाँको जन्मकुण्डलीमा, त्यो भनेको महालक्ष्मी नामक शुभकारक राजयोग हो। यो अति दुर्लभ राजयोग अन्तर्गत पर्ने गर्दछ। ज्योतिषशास्त्रको दुर्लभ राजयोग मध्येको उत्कृष्ट राजयोग यो। यो अर्थतन्त्रलाई हेर्ने राजयोग पनि हो, आर्थिक पक्षलाई सबल बनाउने राजयोग पनि हो यो, र आर्थिक क्षेत्रलाई स्थायित्व दिने राजयोग पनि हो यो। र एकादश स्थानमा रहेको बुधादित्य नामक जुन शुभकारक योग छ, यो योगले आर्थिक क्षेत्रको या आर्थिक सञ्चित या धन सञ्चितको क्षेत्रलाई नियन्त्रण गर्छ। यहाँको विवेकले, यहाँको निर्णायक क्षमताले, यहाँको नेतृत्व क्षमताले त्यस्ता सङ्केतहरू गरिरहेका छन्, त्यो अवस्था पनि देखाउँछ। तर आंशिक स्वास्थ्यमा समस्याहरू भने आउन सक्छ, त्यसमा राख्नेछु। र यहाँले जुन प्रश्न राख्नु भएको छ, किन पराजित हुनुपर्छ त, हरेक अवस्थामा सम्झौता किन गरिरहनुपर्छ र दशाले के भनेको छ त, दशा हेरौँ। यहाँलाई हाल चलिरहेको दशा मूल दशा शनिको, त्यसको अन्तरमा मङ्गलको दशा, परस्पर विरोधी भावका दशाहरू छन्। शनि ग्रहले कार्यलाई विलम्ब गराउँछ, ढिलो गराउँछ। त्यसैले भनिन्छ नि शनिश्चर भन्नको कारणै त्यही हो। कार्य यहाँले हरेक कुराहरूमा विलम्ब गराइदिने, स्वास्थ्य लाभमा पनि विलम्ब हुने या कुनै पनि या रोजगारका क्षेत्रहरूमा, व्यापारको क्षेत्रहरूमा, वैदेशिक यात्रामा हरेक कुराहरूमा विलम्ब गराउँछ यो ग्रहले। तर सफलता दिलाउँछ, दिलाउन चाहिँ, तर विलम्ब गरेर ढिलो गरेर दिलाउँछ। स्वास्थ्यमा चिसोको समस्या देखा पर्छ, नसा नाडी जोइनको समस्या हुन सक्छ यो समयमा। त्यस्तै गरेर मङ्गलले चाँडो आवेग जस्तो कुनै पनि, यो मङ्गल पनि धेरै समय छैन, वैशाखको 21 गतेसम्म रहनेछ र यहाँको वैशाखको 21 गते पश्चात अन्तरमा फेरि राहु प्रारम्भ हुँदैछ है। त्यसमा राहु प्रारम्भ हुँदैछ। राहुले कार्यहरू विलम्ब गर्ने, भ्रम उत्पन्न हुने यस्ता समस्याहरू ल्याउन सक्छन्। तर अर्को कुरा यसले के पनि दिन्छ भने सफलता पनि दिलाउँछ। अचानक अकल्पनीय सफलताहरू दिलाउँछ, अनएक्सपेक्टेड सफलताहरू दिलाउँछ यहाँलाई। जो सोच्नु नै भएको हुँदैन त्यो क्षेत्रबाट सफलता हात लाग्छ, विजय प्राप्त हुन्छ। ती समयहरू पनि आउँदैछन् यहाँलाई। त्यो समयमा त्यति समस्या हुँदैन, तर रोजगार प्राप्त गर्नुहुन्छ यहाँले। प्रशासनिक क्षेत्रमा प्रयास गर्नुहोला, सुरक्षा क्षेत्रमा प्रयास गर्नुहोला, या व्यापार गर्न चाहनुहुन्छ, व्यवसाय गर्न चाहनुहुन्छ भने भूमि, रियल इस्टेटसँग सम्बन्धित व्यापार व्यवसाय गर्नुभयो भने आर्थिक उन्नति, आर्थिक लाभ हुनेछ यहाँलाई। पराक्रमी देखिन्छ कुण्डली। समग्रमा धन सञ्चित र आय आम्दानीका क्षेत्रहरू सुधार हुन्छन्। स्वास्थ्यमा भने सचेत रहनुपर्ने हुन्छ। यहाँले दुईमुखी रुद्राक्षको साथमा गोमेद नामक रत्न धारण गर्नुपर्ने अवस्था बनाएको छ। यो धारण गर्नुहोला र अति धेरै विश्वास गर्नुहुन्छ कि यहाँले, यो सबैभन्दा ठुलो समस्या देखियो यहाँमा। अति चाँडो र अति धेरै विश्वास गर्नाले विश्वासघात भइरहेको छ यहाँको जीवनमा।
यहाँले जुन मेहनत जुन परिश्रम गर्नुभएको छ त्यो मेहनत त्यो परिश्रमको प्रतिफल प्राप्त गर्दै गर्दा त्यसको जस अन्य व्यक्तिहरूले लिन्छन् र यहाँले जुन गर्नुभएको मेहनत र परिश्रम छ त्यसको अपव्याख्या हुने गर्दछ, जसले गर्दा जो निर्णायक स्तरमा बसेका व्यक्तिहरू छन् ती व्यक्तिहरूमा भ्रम उत्पन्न हुन्छ, भ्रम सिर्जना गराइदिन्छन् ती व्यक्तिहरूले। बिहिबार देवीको आराधना गर्ने र यहाँले नित्य गायत्री जप्नुहोला। गुरुदेव खनालज्यू, यहाँलाई कार्यक्रमको माध्यमबाट भन्न चाहे, नियमित गायत्री मन्त्र जप्नुहोला। गायत्री मन्त्रमा त्यो ऊर्जा छ जसले गर्दा यी सामान्य ग्रहगत खगोलीय ऊर्जा नमिलेका अवस्थामा पनि त्यो मन्त्र शुद्ध शुद्धि रूपमा प्रातःकालीन समय जप गर्नाले, अध्ययन गर्नाले, पढ्नाले नकारात्मक ऊर्जा पनि सकारात्मक ऊर्जामा परिणत हुने नै छन्। त्यो शक्ति छ। तसर्थ त्यो गायत्री मन्त्र भयो, ब्रह्म गायत्री भन्ने मन्त्र छ। त्यो जुन मन्त्र यहाँलाई व्रतबन्ध गर्दै गर्दा गुरुद्वारा प्रदान गरिएको मन्त्र छ, त्यो मन्त्र जप गर्नुहोला। र अर्को कुरा रोजगार प्राप्त हुन्छ। रोजगारको क्षेत्रमा पद प्रतिष्ठा बढ्ने समय पनि छ, तर अलि विलम्ब हुन्छ। यहाँलाई पद प्रतिष्ठा, रोजगार, भूमि लगायतका क्षेत्रहरूमा सफलता हात लाग्छ, त्यसमा त्यति खासै चिन्ताको विषय छैन। तर आफ्नो स्वास्थ्यमा भने सचेत रहनुहोला। यहाँलाई यो अनावश्यक तनाव, अनावश्यक झुटा आरोपहरू लाग्न सक्छन्, त्यसमा पनि विचार गर्नुहोला। चिसोको समस्या, त्यसको साथसाथै एलर्जी हुने जस्ता समस्याहरू, डाइजेस्टको समस्या हुन जान्छ। लग्नको राहुले त्यस्तो अवस्था बनाउँछ। र यहाँलाई धन्यवाद भन्न चाहे। अन्य धेरै प्रश्न राख्नु भएको छैन र यहाँले राख्नुभएको प्रश्न समेटियो भन्ने विश्वास गरेको छु। र दर्शकबिन, हामीले आइतबारको बसाइमा एउटा जनमिति लिएका थियौँ र उक्त जनमिति मलाई प्राप्त भएको थियो झापाबाट। उहाँ हुनुहुन्थ्यो ईश्वरी रिजालज्यू। उहाँले प्रेषित गर्नुभएको जनमिति थियो 2047 वैशाख 29 गते दिवा 3:20 भनेर प्रेषित गर्नुभएको थियो र उहाँले राख्नुभएको प्रश्न थियो। र गुरुजी, प्रश्न राख्दै गर्दा मलाई एउटा अर्को जिज्ञासा छ, अर्को प्रश्न छ, रोजगारको क्षेत्रको बारेमा बताइदिनु होला न भनेर उहाँले प्रश्न राख्नु भएको छ। र यो प्रश्नमा म यहाँलाई जोड्न चाहेँ, यहाँको जुन ग्रहगत अवस्था देखिएको छ, रोजगार प्राप्त हुन्छ, तर शिक्षा क्षेत्रमा प्रयास गर्नुहोला है। शिक्षा क्षेत्रमा प्रयास गर्नुहोला, जसले गर्दा यहाँलाई रोजगारमा सहज बन्नेछ। अन्य क्षेत्रहरूमा चाहिँ यहाँलाई त्यति राम्रो छैन, जस्तो सुरक्षाको क्षेत्रहरू, प्रशासनिक क्षेत्रहरू, ब्याङ्किङ क्षेत्रहरू त्यति राम्रो दिँदैन। त्यो क्षेत्रमा अलिकति आर्थिक अभाव देखा पर्न सक्छ, त्यो क्षेत्रमा आर्थिक समस्याहरू आइपर्छन्। ती क्षेत्रमा जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको प्रतिफल प्राप्त गर्न सक्नुहुन्न यहाँले। ब्याङ्किङ क्षेत्रमा र सुरक्षा क्षेत्रमा अनावश्यक झुटा आरोप, चोटपटक आदि लाग्न सक्छन्। तसर्थ यहाँले प्रयास गर्नुहुन्छ भने शिक्षाको क्षेत्रमा प्रयास गर्नुहोला। रोजगारका लागि रोजगार प्राप्त हुने योग बनेको छ। बृहस्पतिले ज्ञानको क्षेत्रलाई प्रतिनिधित्व गर्ने भएकाले बृहस्पति कर्मेश छ भने यदि मान्नुहोस् शिक्षा क्षेत्रमा, बौद्धिक क्षेत्रमा मात्र रोजगार प्राप्त हुन्छ या बौद्धिक क्षेत्रबाट, बौद्धिक क्रियाकलापबाट आय आर्जन हुने गर्दछ। हो, भले त्यो क्षेत्रमा पुग्नका लागि केही समय अवश्य लाग्न सक्छ, तर यहाँको कुण्डलीले जुन देखा परेको कुण्डली छ, यो कुण्डलीको आधारमा, यो ग्रह या ग्रह गोचरको आधारमा रोजगार प्राप्त हुनेछ। र रोजगार भन्दा पनि यहाँले जुन रोजगारको प्रश्न प्राथमिकताका साथ राख्नुभयो, यो रोजगार भन्दा पनि यहाँले स्वरूपमा आफ्नो व्यापार गर्नुहोस्, कृषि कर्महरू गर्नुहोस्, कृषि फर्म चलाउनुहोस्, पशु चौपायासँग सम्बन्धित व्यापार व्यवसाय होस् या कारोबार होस्, जसरी गर्न सकिन्छ त्यो क्षेत्रमा यहाँलाई सफलता हात लाग्ने देखिन्छ। तयारी पोसाकहरू होस्, तयारी सामग्रीहरू भए, कस्मेटिक क्षेत्रहरू भयो, कस्मेटिक आइटम जुन हुन्छ व्यापारको लागि, व्यापार त विशाल छ, व्यापार अपार छ, तर कुन क्षेत्रमा सठिक रूपमा जाँदै गर्दा तयारी वस्तुहरूको व्यापार, कृषिको अझ धेरै राम्रो कृषिलाई दिन्छ है यसले। र शिक्षा क्षेत्र यहाँलाई रोजगारका क्षेत्र यी हुन्। यी रोजगारका क्षेत्रहरूमा या आर्थिक आय आम्दानीका क्षेत्रहरूमा यहाँले प्रयास गर्नुभयो भने सफलता हात लाग्नेछ। र अहिले समय आउँदैछ, समय भनेको यहाँको केही अवसरहरू आएका थिए 2081 मा, तर ती अवसरहरूलाई यहाँले कतिको प्रयोग गर्न सक्नुभयो? अब भने वैशाख पछाडि एउटा अवसर आउँदैछ, तत्पश्चात भने 83 को असार हुन सक्छ, विलम्ब भइरहेछ। अब यहाँ यी ग्रहगत नकारात्मक प्रभाव र जुन समस्या विघ्न बाधाहरू आइपर्न सक्छन्, विभिन्न नसोचेका समस्याहरू, अकल्पनीय विघ्न बाधाहरू आइपर्न सक्छन्। ती विघ्न बाधाहरूबाट छुटकारा प्राप्तका लागि मैले हिजो पनि बताएको थिएँ यहाँलाई, यस्ता कार्यहरू गर्नुहोला, उपायहरू गर्नुहोला भनेर सोही कार्यलाई दोहोऱ्याउन चाहन्छु। जस्तो सूर्य शनिको स्वस्ति शान्ति, सूर्यको अर्घ दिने, सूर्यलाई शिवजीको दर्शन गर्ने, पिपल या तुलसीमा जल चढाउने, दीपदान गर्ने पिपलमा या तुलसीमा, ओम सम शनेश्वराय नमः शनिदेवको मन्त्र जप गर्ने, रुद्राक्ष धारण गर्ने, जसले गर्दा यी नकारात्मक समस्याहरू, त्यो नकारात्मक समस्याहरू अन्त्य गर्नु भन्नाको तात्पर्य के हुन्छ भने सकारात्मक भाव सदैव बनिरहोस् भन्नका लागि पनि यस्ता कार्यहरू गर्ने हो। पोजिटिभ थिङ्क रहिरहोस्, सकारात्मकताबाट नै सुरुवात होस्, सकारात्मक भावबाट नै दिनको सुरुवात होस्, सकारात्मक विचारबाट नै दिनको सुरुवात होस् र दिनको अन्त्य पनि सकारात्मकतामै गएर समाप्त होस्। त्यसका लागि यी कर्महरू हुन्, देवस्तुतिहरू हुन्, रत्न धारण हुन्, रुद्राक्ष धारण तस अर्थमा हो। रोजगार प्राप्त गर्न सक्नुहुन्छ। यहाँको जुन बाँकी रहेको प्रश्न थियो, यो प्रश्नलाई लिँदै गर्दा रोजगारको लागि उपयुक्त वातावरण, उपयुक्त समय आएको पनि हो, पहिले अवसरहरू पनि आएका हुन्। त्यो अवसरलाई यहाँले कतिको प्रयोग गर्न सक्नुभयो, कतिको लिन आत्मसात गर्न सक्नुभयो र अबको समयमा मिश्रित खालको अवसरहरू आउनेछन्, हुन्छ भन्ने अन्त्यमा गएर विघ्न बाधा आउन सक्छ रोजगारको क्षेत्रमा। र अन्य प्रश्नहरूमा यहाँलाई जुन स्वास्थ्यगत समस्या राखेको थियो, शिरको समस्या हुनसक्छ, आँखा कमजोर हुनसक्छ, आँखाको ज्योति कम हुने सक्ने सम्भावना देखिन्छ, अनावश्यक रिस उठ्न सक्छ, माङ्गलिक हुनुहुन्छ तसर्थ अनावश्यक चिडचिडापन बढ्न सक्छ। यसका लागि पनि आइतबार र मङ्गलबारका दिन सात्विक आहार गर्नुहोला, जसले गर्दा ऊर्जाको सन्तुलन बनिरहोस्। ईश्वरी रिजालज्यू, यहाँलाई धन्यवाद, कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, यहाँहरू समक्ष प्रसङ्गलाई हामी जोड्दै पनि जानेछौँ, लिँदै पनि जानेछौँ र यहाँका जुन जिज्ञासाहरू छन् ती जिज्ञासाहरूलाई हामी राख्दै पनि जानेछौँ। कर्मयोग भक्तियोग भन्नाले कर्मयोग र भक्तियोग यी दुई विशिष्ट प्रकारका योगहरू छन्। योग भन्नाले के बुझिन्छ भने जोड्नु मात्र योगको शाब्दिक अर्थ हो, जोड्नु भन्ने अर्थ लाग्छ योगको। कर्म र योग, भक्ति र योग, भक्तिलाई जोड्ने, कर्मलाई जोड्ने। के हो त? कर्मबाट कस्ता प्रतिफलहरू प्राप्त हुने गर्छन् र ती प्रतिफलसँग जोड्ने कर्महरू फेरि अन्य हुन सक्छन्। के हुन् त ती? हामी प्रसङ्गलाई जोड्दै जानेछौँ। दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसाइमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति तृष्णा न कर्तव्य तृष्णां नैव परित्यजेत्, अति तृष्णा विभूतस्य शिखा भवति मस्तके। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। कर्मको माध्यमबाट ईश्वरीय शक्तिसँग जोड्ने कर्मलाई कर्मयोग भनिन्छ। कर्मको माध्यमबाट ईश्वरसँग जोडिनु, आत्माको मिलन हुनु, त्यो दिव्य शक्तिको सान्निध्यता प्राप्त गर्नु कर्मको माध्यमबाट मुक्ति प्राप्त गर्नु पनि हो। भक्तियोग भक्तिको माध्यमबाट, जस्तो भक्तिको माध्यमबाट ईश्वरीय कृपा प्राप्त गर्नु भक्तियोग। मन्त्र जप, यज्ञ, हवन, भजन, कीर्तनका माध्यमबाट त्यो सन्तुष्टि प्राप्त गर्नु, त्यो आनन्द प्राप्त गर्नु, त्यो आत्मिक सन्तुष्टि, आध्यात्मिक सन्तुष्टि प्राप्त गर्नु पनि भक्ति योग अन्तर्गत पर्दछ। भक्तिको माध्यमबाट मुक्ति प्राप्त गर्नु, यो जीवन मरणको चक्रबाट मुक्त हुनु। कर्मयोग र भक्तियोग। कर्मयोगले कर्मलाई प्रधानतामा राखेर तत्कर्मबाट प्राप्त भएका प्रतिफलहरूको जुन जुन प्रतिफलहरू छन् ती प्रतिफलहरूको माध्यमबाट मुक्ति प्राप्त गरिनु र ज्ञानको स्तरलाई वृद्धि गराएर, ती ईश्वरीय खगोलीय सकारात्मक भावहरूलाई, ऊर्जाहरूलाई पहिचान गरी तिनै ऊर्जाको प्रयोगको माध्यमबाट मुक्ति प्राप्त गर्नु या सन्तुष्टि प्राप्त गर्नु। अहिलेको वर्तमान परिस्थितिमा हेर्ने र भन्ने हो भने जहाँ परम सन्तुष्टि छ त्यसैलाई मुक्ति पनि भनिन्छ। सांसारिक माया, मोह, लोभ, क्रोधबाट मुक्त रहनु, न तपाईलाई अर्थले छुन्छ, न कामले छुन्छ, न काम वासनाले छुन्छ, न क्रोधले नै तपाईलाई कुनै न कुनै फरक पार्छ। त्यो भनेको मुक्तिको गतिमा या सन्तुष्टिको गतिमा या मानवीय गुण प्रधान भइसकेको हुन्छ, दैविक कृपाहरू प्राप्त भइसकेका हुन्छन्, दैविक कृपाहरू प्राप्त बनिरहेका हुन्छन् र भक्ति योग चरम बिन्दुमा पुगेको हुन्छ। त्यस्तो अवस्थामा कुनै अन्य बाह्य वस्तुले, भौतिकताले, भौतिकवादले कुनै असर पार्दैन। त्यसका लागि पनि तपाईको यदि भक्तियोगको अवस्था, कर्मयोगको अवस्था कस्तो छ भनेर थाहा पाउनका लागि पनि तपाईका कुण्डलीमा यी ग्रहहरू सकारात्मक हुनै पर्छ। यदि छैनन् भने यी कुराहरू आध्यात्मिक शक्तिका बारेमा विश्वास पनि हुँदैन। विश्वास नहुनु त छँदैछ, तर यसको कुनै पनि यो कसरी प्रारम्भ हुन्छ, के गर्ने, यो भनेको के हो, यस्ता सामान्यतया आधारभूत ज्ञानहरू पनि हुँदैनन्। भाग्य यदि शुभ छैन, शुभ ग्रहबाट दृष्ट छैन भने, त्रिकोणलाई शुभ ग्रहले नियन्त्रणमा लिन सकेका छैनन् भने, कर्मलाई शुभ ग्रहले दृष्टि दिन सकेका छैनन् भने भक्ति र कर्मयोग कमजोर बन्न जान्छ, जसले भौतिकवाद या भौतिक चिन्तन बढाइदिन्छ, जसले गर्दा सदैव अशान्ति, दौडधुप संसारको यो जुन संसारमा चलिरहेको छ भौतिकवादको पछाडि यसमै दौडिरहन्छ र त्यसले जहिले पनि अशान्त, असन्तुष्टि मात्र प्रदान गर्छ, उत्पन्न भइरहन्छ, त्यो विचारहरू मात्र आइरहन्छ। भक्ति योग आवश्यक छ। व्यक्तिलाई सञ्चालन गर्नलाई, मानवलाई सक्रिय बन्नका लागि तीनटा शक्तिको आवश्यक पर्छ। अध्यात्मले भन्छ, ज्योतिषशास्त्रले भन्छ, तीनटा शक्तिको आवश्यक पर्छ। ती तीन शक्ति भनेका के हुन् त? एउटा शारीरिक शक्ति, अर्को मानसिक शक्ति र अर्को भनेको आध्यात्मिक शक्ति। यी तीन शक्ति आवश्यक पर्छ र यी तीन शक्तिको सन्तुलन मिलाउन सकियो भने मात्र बल्ल जीवन सफल हुन्छ, जीवन सफलतातर्फ अघि बढ्छ, पारिवारिक सन्तुष्टि, व्यक्तिगत सन्तुष्टि मिल्ने गर्छ। अब यो कसरी प्राप्त गर्ने त भने सर्वप्रथम आध्यात्मिक कर्मबाट आत्मिक सन्तुष्टि प्राप्त गर्ने, जसले गर्दा आध्यात्मिक कार्यले मानसिक सन्तुष्टिलाई उत्पत्ति गराउँछ, मानसिक सन्तुष्टि दिलाउँछ। मानसिक सन्तुष्टि हुनु भनेका विभिन्न सकारात्मक ऊर्जाहरू प्रधान हुनु पनि हो, सक्रिय हुनु पनि हो, जसले गर्दा निर्णायक क्षमताहरू वृद्धि हुन्छ, ज्ञानको स्तर बढ्न सक्छ, चेतना बढ्न सक्छ, परोपकारका भावहरू बढ्ने गर्दछन् त्यो शक्तिले। र ती भावहरू जब मस्तिष्कमा उत्पन्न हुन्छन् त्यसले शरीरलाई अराउँछ। मस्तिष्कका ती सकारात्मक भावले शरीरलाई आदेश दिन्छ, तिमी यस्ता कार्य गर, यस्ता कर्म गर, र ती कर्म गर्न प्रेरित हुन्छन् व्यक्तिहरू। र यी तीनटा ऊर्जाले, तीन शक्तिले मात्र व्यक्तिलाई चलायमान बनाइराखेको हुन्छ। र दर्शकवृन्द, पुनः म प्रसङ्गलाई जोड्दै जाने नै छु। यहाँहरू समक्ष प्राप्त भएका जन्ममितिहरू पनि लिनुपर्नेछ र मलाई प्राप्त भएको जन्ममिति छ 2053 साल 3 महिना 1 गते साँझ 7 बजे सिन्धुपाल्चोकबाट। र उहाँले राख्नुभएको प्रश्न अलि भिन्न छ र उहाँको नाम पनि मैले गोप्य राखेँ, किनभने राखिदिनु भनेर उहाँले नै आफ्नो जिज्ञासा गुरुजी मेरो नाम उच्चारण नगरिदिनु होला भन्नुभएको छ। र दर्शकवृन्द, हामी यहाँको गोपनीयतालाई पनि विशेष ध्यान त दिन्छौँ, किनभने कति अवस्थामा केही कुराहरू छन् र गोप्य छन्, गोप्य राख्नै पर्छ भने हामी राख्छौँ त्यो गोपनीयताले, जसले गर्दा यहाँको नाम उच्चारण गर्दा केही समस्या आइपर्न सक्छ भने पनि त्यसलाई पनि हामी ध्यान दिन्छौँ। र उहाँले प्रेम विवाह लगायतका प्रश्नहरू राख्नु भएको छ। शत्रुमाथि विजय प्राप्त हुन्छ कि हुँदैन, मैले राजनीतिक क्षेत्रमा कस्तो मेरो उपलब्धि हुन सक्छ भनेर उहाँले राख्नु भएको छ। र 53 साल छ, राजनीतिक चेतना लाग्छ उहाँको प्रश्नले नै राजनीतिक चेतना धेरै छ उहाँमा। के छ त? त्यो नेतृत्व प्राप्त हुन सक्छ, सामाजिक नेतृत्व प्राप्त हुन सक्छ भन्ने उहाँको प्रश्न छन्। र नेतृत्व नै किन चाहियो र भन्ने पनि एउटा मत उत्पन्न होला। यति भन्दै गर्दा हो, नेतृत्व किन आवश्यक छ भने सही बिग्रिएको अवस्थालाई सही ठाउँमा ल्याउनका लागि पनि आवश्यक पर्छ। जुन ठाउँमा जुन कुराहरू आफूलाई सन्तुष्टि भइरहेका छन्, यो कुरा गलत छन् भन्ने जब जब लाग्छ तब तब त्यहाँ पुगेर सुधार्नका लागि आफै पुग्नुपर्ने हुन्छ। अन्य व्यक्तिहरूबाट सुध्रिने अवस्था देखिएन भने स्वयं व्यक्ति नै जानुपर्छ, जसलाई ती कुराहरू, ती कर्महरू गलत हुन्, ती निर्णयहरू गलत हुन्, ती असामाजिक निर्णयहरू हुन्, अमर्यादित निर्णयहरू हुन् भन्ने लाग्छ भने स्वयं व्यक्ति पुग्नुपर्छ। त्यसका लागि पनि यो प्रश्न प्रधान हुन सक्छ। यहाँलाई धन्यवाद जुन राजनीतिक विचारको प्रश्न राख्नु भएको छ। यो प्रश्न यहाँको प्रश्न समेट्ने प्रयास गर्नेछु र सिन्धुपाल्चोकबाट प्रेषित गर्नुभएको छ र यहाँलाई सर्वप्रथम त धन्यवाद दिनुपर्छ आफ्नो जन्ममितिका लागि र प्रश्नका लागि। यहाँले प्रेषित गर्नुभएको प्रश्न जन्ममितिको आधारमा राशि आउँछ वृष राशि, मृगशिरा नक्षत्र प्रथम चरण वे अक्षरबाट नाम, लग्न धनु, लग्नेश बृहस्पति। यही राजयोग बनिसक्यो तपाईँको, यही राजयोग बनिसक्यो, चिन्ता नगर्नुहोला। राजयोग छ, तर जब राजयोग छ तर लागिसकेपछि बुझ्नुहोला तपाईँ अरूका लागि प्रयोग हुँदै हुनुहुन्छ, तपाईँ धेरै अरूका लागि प्रयोग भइसक्नु भएको छ, हुनु पनि हुनेछ आगामी दिनमा पनि तपाईँलाई प्रयोग गर्नेछन् अन्य व्यक्तिहरूले, जसले गर्दा फाइदा लिनेछन्। तपाईँ जहीँको त्यहीँ, र तपाईँले के गर्नुपर्छ भने सदैव त्यो गलत भयो यो गलत हो भन्ने मात्र काम तपाईँको रहन्छ। तर यसका लागि पनि तपाईँलाई उपाय बताउनेछु, के छ त उपाय, त्यसमा पनि म जानेछु। र लग्नेश बृहस्पति जो पञ्चमहापुरुष नामक राजयोग अन्तर्गतको शुभकारक राजयोग शुभ ग्रहले निर्माण गरेको छ लगनमा। बौद्धिक स्तर एकदम उच्च छ, वाक स्पष्टता छ, जो बोलीको प्रभाव रहन्छ यहाँको, ज्ञानको क्षेत्र एकदमै उच्च छ, त्यो ज्ञानलाई सही ठाउँमा प्रयोग गर्नुहोला। नेतृत्व क्षमता वृद्धि हुनेछ, सूर्यले दिन्छ त्यो आँट, त्यो जोस, त्यो हिम्मत यहाँमा छ। अर्को कस्तो छ भने यहाँको जुन विवेक छ, चेतना छ, जुन तार्किक क्षमता छ, त्यो तर्कले शत्रुका हातमा गएको सफलतालाई पनि यहाँले खोसेर ल्याउन सक्ने क्षमता पनि यहाँमा देखिन्छ, त्यो विकास हुन्छ। यो केले भनेको छ भन्नुहोला भने एउटै भावमा र अशुभ भाव अन्तर्गत पर्छ त्यो भाव, तर पनि त्यसमा दुई अत्यन्त शुभकारक राजयोग बनेका छन्। शारीरिक अत्यन्त कष्ट प्राप्त त हुन्छ, तर अत्यन्त कष्टका साथ सफलता पनि साथमा आउँछ। त्यति सङ्घर्ष गराउँछ, त्यति पीडा दिन्छ, त्यति चिन्ता बढाउँछ, तर सफलता हात लाग्छ। छैठौँ भावमा लक्ष्मीनारायण र महालक्ष्मी यी दुई शुभकारक अत्यन्त दुर्लभ योग परेका छन् यहाँका कुण्डलीमा। यी ग्रहले के बताउँछन्, के सङ्केत गर्छन् भने हो स्वास्थ्यमा आंशिक समस्या सदैव रहन्छ, चिसोको समस्या, एलर्जीको समस्या सदैव रहन्छ, त्यसमा ध्यान दिनुपर्ने अवस्था छ, खानपानमा ध्यान दिनुहोस् त्यसका लागि। र अर्को कुरा के छ भने कष्टका साथ शारीरिक कष्ट र यहाँको सो विवेक, विचार, तार्किक क्षमतालाई सही ठाउँमा सही समयमा प्रयोग गर्नुभयो भने त्यो सफलता हात लाग्छ, हात पार्नुहुनेछ। र राजनीतिक क्षेत्रमा भने केही अन्य व्यक्तिहरूका लागि प्रयोग हुन्छ, तर त्यो प्रयोग हुनु पूर्व विचार गर्नुहोला के का लागि तपाईँको नजिक आइरहेका छन्, के का लागि तपाईँलाई विभिन्न स्वार्थहरू प्रलोभनहरू देखाइरहेका छन्, त्यो विचार गर्नुहोला। यदि व्यक्तिको स्वार्थमा लाग्यो भने सामाजिक हित विपरीत कार्य गर्न बाध्य हुनुपर्ने हुन सक्छ। तसर्थ सचेत रहनुहोस् है त्यस्ता क्षेत्रबाट। यहाँले अशुभ कार्य र व्यक्तिगत स्वार्थका कार्य गर्नु भने यहाँलाई कहिले सफलता हात लाग्दैन। विभिन्न झुटा आरोपहरू र बदनामीको अवस्थामाबाट अगाडि बढ्नुपर्छ या बदनामी हुने देखिन्छ समाजमा। र व्यक्तिगत स्वार्थमा भन्दा पनि राजनीतिक प्रश्न उठाउनु भएको हुनाले व्यक्तिगत स्वार्थमा भन्दा पनि सामूहिक स्वार्थको भावलाई सदैव प्राथमिकतामा राख्नुभयो भने यहाँले ठुलो सफलता हात पार्न सक्नुहुनेछ। त्यो राजयोग देखिएको छ, त्यो अवसरहरू आउनेछ यहाँको जीवनमा। र अहिले चलिरहेको जुन दशा छ, मूल दशा बृहस्पतिको, अन्तरमा बुधको दशा हेर्नुहोस्, यो समय पनि तपाईँका लागि अति उपयुक्त समय पनि हो। सामाजिक क्षेत्रका लागि या राजनीतिक क्षेत्रका लागि, आर्थिक क्षेत्रका लागि, आर्थिक गतिविधिका लागि, जस्तो रोजगारको भयो, शिक्षाको क्षेत्र भयो, यी क्षेत्रहरूमा लागि, ज्ञानका क्षेत्रमा एकदमै राम्रो समय प्रारम्भ भएको छ। यो समयलाई सदुपयोग गर्नुहोला। यो कहिलेसम्म रहन्छ भने मूलमा हामीले हेर्दै गर्दा यहाँलाई रहने देखिएको छ। एउटा त वैशाखको 29 गतेसम्म त छँदैछ, तत्पश्चातको समय असार 15 सम्मको समय भने केही आंशिक उतार चढाव हुन सक्छ। तत्पश्चातको समय यहाँको अत्यन्त राम्रो छ 2084 सालसम्म। 2084 सालसम्म यहाँलाई एकदम सफलताको समय रहनेछ, एकदम ऊर्जाशील समय रहनेछ, परोपकारी समय रहनेछ। यो समयलाई सदुपयोग गर्नुहोला। सदुपयोग गर्नुभयो भने यो समयमा प्राप्त भएको सकारात्मक भावले, सकारात्मक ऊर्जाले यहाँलाई अवश्य त्यो उचाइमा पुर्याउनेछ, त्यो उचाइमा पुग्न मद्दत गर्नेछ। स्वास्थ्यमा चिसोको समस्या हुन्छ, त्यसले चाहिँ विचार गर्नुहोला। कर्मक्षेत्रमा कर्म गर्नु पूर्व कर्मक्षेत्रको जुन ग्रह छ राहु, कर्म गर्नु पूर्व 4 पल्ट 5 पल्ट सोच्नुहोला, त्यसको परिणाम पनि सोच्नुहोला। या सोच्नु कस्तो अवस्थामा भने त्यसले तपाईँको इमान, इज्जत, प्रतिष्ठामा कस्तो समस्या ल्याउन सक्छ कि सक्दैन भन्ने खालका परिणाम मात्र सोच्नुहोला। या मैले यस्तो गरे बाबत मलाई यो पद प्राप्त हुन्छ, यो प्रतिष्ठा प्राप्त हुन्छ, त्यो अर्थमा नजानुहोला कि मैले यो कार्य गरे बापत अन्य व्यक्तिहरूलाई पर्ने पीडा र मेरो इमान, इज्जत र प्रतिष्ठामा आइपर्ने समस्याहरू के हुन सक्लान् भन्ने खालको परिणाममा मात्र ध्यान दिनुहोला। किनभने यहाँले गरेका कार्यहरूको झुटा प्रचार हुन सक्छ र यहाँलाई झुटा विभिन्न आरोपहरू लाग्न सक्छन्, तर ती आरोप पनि यहाँको जुन राजयोग छ, यो राजयोगको अगाडि ती आरोप, ती झुटा आश्वासनहरू यहाँका लागि केही पनि नहुन सक्छन्। त्यस्तो खालको सफलताको राजयोग छ। अहिलेको समयलाई पूर्ण रूपमा सदुपयोग गर्नुभयो भने यहाँले जुन जीवनलाई, आफ्नो जीवनलाई जुन दिशातर्फ अगाडि बढाउने प्रयत्न गर्दै हुनुहुन्छ, त्यो प्रयत्न सफल हुनेछ, त्यो प्रयास सफल हुनेछ, पद प्रतिष्ठा प्राप्त हुनेछ भने अब यसको अलावा वर्तमान जीवनलाई चलायमान बनाइराख्नका लागि पनि कुनै आर्थिक कारोबार त चाहियो होला नि, आर्थिक आय आम्दानीका स्रोतहरू त चाहिन्छ होला। र के छ त त्यो पनि यहाँलाई बताइदिनेछु। जुन यहाँले प्रश्न सुरुमा राख्नु भएको छ, म सामाजिक क्षेत्रमा के छ भनेर राख्नु भएको छ, राजनीतिक क्षेत्रमा के छ भनेर राख्नु भएको छ। हो, अहिलेको समय राजनीतिक चेतना धेरै व्यक्तिहरूमा, आम जनसमुदायमा त छँदैछ, तर पनि यस्तो प्रश्न सम्भवतः पहिलोपल्ट प्राप्त भइरहेको छ। र यहाँले जुन प्रश्न राख्नु भएको छ त्यो प्रश्नलाई लिँदै गर्दा यहाँको आय आम्दानीको स्रोत भनेको ज्ञानको क्षेत्रबाट बढाउनुहोस् है, ज्ञानको क्षेत्रलाई नै बनाउनुहोस्। जस्तो शिक्षाको क्षेत्र भयो, विभिन्न अन्य क्षेत्रहरू भए, जस्तो व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि स्टेसनरी, शिक्षासँग सम्बन्धित जस्तो स्टेसनरी भयो या अन्य शिक्षण या प्राइभेट शिक्षण क्षेत्रहरू, अध्ययनका क्षेत्रहरू, सिकाइका क्षेत्रहरू, कलाका क्षेत्रहरूमा यहाँले त्यो क्षेत्रहरूलाई लिएर आय आम्दानीको स्रोतलाई बढाउन सक्नुहुन्छ, बढाउनु पनि होला। ती क्षेत्रहरू राम्रा छन्, सफलताका क्षेत्र छन् या ती क्षेत्रहरूबाट आय आम्दानी बढ्नेछ तत्कालका लागि। ब्याङ्किङ क्षेत्र छ, जस्तो सेयर बजारको क्षेत्र पनि छ, यहाँलाई शुभ हुने क्षेत्र र यहाँका लागि सदैव पहेँलो रङ शुभ रहनेछ, बिहिबार शुभबार रहनेछ। कुनै पनि नवीन कार्यहरू गर्दै हुनुहुन्छ, नवीन यात्रा, नवीन स्थानको यात्रा, नवीन ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण भेटघाट गर्दै हुनुहुन्छ, राजनैतिक संवाद गर्दै हुनुहुन्छ, कूटनैतिक संवाद गर्दै हुनुहुन्छ भने पनि बिहिबारका दिन गर्नुहोला। र बिहिबारका दिन गर्दै गर्दा पूर्व फर्केर गर्नुहोला, उत्तर फर्केर गर्नुहोला। फेरि यति भन्दै गर्दा सूक्ष्माति सूक्ष्म रूपमा गइयो भन्ने लाग्ला, तर दर्शकबिन किन यो पूर्व, उत्तर, दक्षिण, पश्चिमको के महत्त्व छ? यो यहाँहरूको आम जिज्ञासा रहन सक्छ, आम प्रश्न रहन सक्छ, मनमा यी प्रश्नहरू खेल्न थाल्छन् यति भन्दै गर्दा किन यसको महत्त्व छ? पूर्वबाट यो खगोलीय अवस्थामा रहने जुन अवस्था छ, पूर्वबाट प्राप्त हुने त्यो ऊर्जा, पश्चिमबाट प्राप्त हुने उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशानबाट प्राप्त हुने, ऊर्ध्व र अधबाट प्राप्त हुने ती जुन ऊर्जाहरू छन्, ती ऊर्जामा नै भिन्नता छ, ऊर्जा भिन्नता छ। त्यो निर्णायक क्षमता र नेतृत्व क्षमता खालको त्यो आँट हिम्मत जो साथ आफ्ना विचारहरू प्रकट गर्न सकिन्छ, यी शुभ स्थानहरूमा आफूले फेस गरेर निर्णय गरियो भने ती क्षेत्रबाट सकारात्मक ऊर्जा प्रवाहित भइरहेका हुन्छन् सदैव। तत् दिशाबाट सकारात्मक ऊर्जाहरू प्रवाहित हुन्छन् भने अन्य दिशाबाट वायव्य कोणबाट ती शुभता र अशुभताहरूलाई मिश्रित या फिल्टर गरिदिने कार्यहरू या फिल्टर हुनुपूर्वक जुन मिश्रण गर्ने काम हुन्छ त्यो प्रकारको ऊर्जाहरू प्राप्त भएका हुन्छन्। तसर्थ त वास्तुले यसको बारेमा सूक्ष्माति सूक्ष्म अध्ययन गरेको छ। उत्तर यस अर्थमा भनियो, जो यहाँको निर्णायक क्षमता अझ बढेर जाओस्, यहाँको नेतृत्व क्षमतामा अझ विकास भएर जाओस् भन्नका लागि यहाँलाई यति यो स्थान रङ का बारेमा राखियो। तर त्यसका साथै पूर्व दिशा सदैव शुभ रहनेछ। महालक्ष्मी योग, लक्ष्मीनारायण नामक राजयोग, पञ्चमहापुरुष योग अन्तर्गतको जुन पाँचवटा महापुरुष योग छन्, या यो पञ्चमहापुरुष योग भन्नाले केवल पुरुषकारक योग मात्र होइनन्, यो एउटा योगको नाम हो। यी पाँचवटा ग्रहले जुन मङ्गल, रुचक, त्यस्तै गरेर भद्र बुधले, हंस बृहस्पतिले र मालव्य शुक्रले, र यहाँको हंस नामक शुभकारक राजयोग छ। त्यस्तै गरेर अर्को अन्तिम राजयोग भनेको शशयोग जुन शनिले निर्माण गर्छ, यो हंस नामक शुभकारक राजयोग छ यहाँको कुण्डलीमा। यो योग बृहस्पतिले बनाउँछ, जो लग्नेश पनि हो, सुखेश पनि हो, सुखको अधिपति पनि हो र यसले शुभकारक योग बनाइरहेको छ। यहाँलाई धन्यवाद। र त्यसका साथै एउटा प्रश्न राख्नु भएको छ। अर्को प्रश्न के छ भन्नुहुन्छ भने यहाँको सन्तानको प्रश्न राख्नु भएको छ। यहाँको सन्तानको योग हेर्दै गर्दा सन्तान सुख प्राप्त हुन्छ, चिन्ता नलिनुहोला, उत्तराधिकारीको आगमन हुन्छ। यहाँलाई धन्यवाद भन्दै दर्शकबिन पुनः अर्को प्रश्न लिएँ म। अर्को हाम्रो दर्शक महानुभावको प्रश्न प्राप्त भएको छ। उहाँले आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू प्रेषित गरिरहनु भएको छ हाम्रो दर्शक महानुभावहरूले। र ती प्रश्नहरू लिँदै गर्दा ती प्रश्नहरू अर्को एउटा महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ, सन्तानको प्रश्न राख्नु भएको छ। सन्तान प्राप्तिमा किन विलम्ब भइरहेछ गुरुजी बताइदिनु होला भनेर आफ्नो जन्ममिति प्रेषित गर्नुभएको छ नारायणजीले। 2049 साल 12 महिना 26 गते साँझ 7:35 उदयपुर सगरमाथा उदयपुरबाट प्रेषित गर्नुभएको छ नारायणजीले। सन्तान प्राप्तिको योग कस्तो छ गुरुजी बताइदिनु होला भनेर भन्नुभएको छ। र यहाँलाई प्रश्नका लागि सर्वप्रथम त धन्यवाद। र यहाँले जुन दिनुभएको जन्ममिति छ 2049 साल चैत्र महिनाको 26 गते साँझ 7:35, राशि तुला स्वाति नक्षत्र चतुर्थ चरण ता अक्षरबाट नाम, ता अक्षरबाट नाम, लग्न तुला लग्नेश शुक्र छैठौँ भावमा उच्चको साथमा रहेको छ। यो त्रिक भावमा लग्नेश, कर्मेश या केन्द्रेश या त्रिकोणेश ग्रहहरू उच्च भएर बस्नु भनेको यसले सफलता नदिने पनि होइन, सफलता दिने हो, तर एकदम दुःखका साथ, एकदम परिश्रमका साथ, एकदम कष्टका साथ मात्र सफलता दिन्छ अन्तिम अवस्थामा। र कस्तो हुन्छ भने मृत्युसम्म कष्ट दिएर मात्र, दुःख दिएर मात्र दिने गर्छन्। त्यो भनेको परीक्षणका रूपमा लियौँ भने हामीलाई त्यो कष्ट नलाग्न सक्छ। त्यो हाम्रो लागि परीक्षण हो, परीक्षाको घडी हो। यो परीक्षामा जसै पनि हामी उत्तीर्ण हुनुपर्ने नै छ भन्ने हाम्रो मानसिकता बन्यो भने त्यो मानसिकताले विशेष थप मद्दत दिनेछ, ती कठिन कार्यहरूमा बल दिनेछ, तागत दिनेछ, आँट, हिम्मत, जोस दिनेछ। परीक्षणका रूपमा हामीले ती अवसरका रूपमा ती कष्ट, ती दुःख, ती परिश्रमलाई लियौँ भने। त्यस्तै गरेर लग्ने सप्तम स्थानमा छ र यहाँको जुन मूल प्रश्न छ, सन्तान किन विलम्ब, विलम्बको योग त छँदैछ यहाँको नारायणजी। अब यो के हो त, किन छ त, यो पनि यहाँ समक्ष म राख्ने नै छु। किन छ? सन्तानको कारक भाव भनेको पञ्चम भाव, जन्म कुण्डलीको आधारमा पाँचौं स्थान सन्तानको स्थान। यो स्थान सन्तानको कारक ग्रह सम्पूर्ण छन्, तर बाधक ग्रह बुध ग्रहलाई सन्तानको बाधक ग्रहका रूपमा लिइन्छ बुध ग्रहलाई। जब जब पञ्चम भावमा बुध ग्रह हाबी हुन्छ या बुधको ऊर्जा सक्रिय बन्छ, तब मान्नुहोस् धेरै प्रयास गर्नुपर्छ सन्तान प्राप्तिमा, विलम्ब भएर जान्छ। यो पञ्चम भाव किन बुध ग्रहको नियन्त्रणमा कसरी आउँछ भने तपाईँ हामीले गरेका कर्महरूको प्रतिफलका रूपमा आउँछ। र अर्को कुरा सन्तान प्राप्ति त नहुने होइन, हुन्छ, दिन्छ पनि, तर विलम्ब हुन्छ। कस्तो कार्य गर्नु पर्यो भने देव स्तुतिहरू गर्नु पर्यो, जुन सन्तान प्राप्तिका लागि गरिने यज्ञहरू छन् ती यज्ञहरू गर्नु पर्यो, ती मन्त्रहरू जप गर्नु पर्यो, जस्तो सन्तान गोपाल स्तोत्र, त्यस्तै गरेर बीज मन्त्र सन्तान गोपालको ओम क्लीम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गत क्लीम ओम। यो मन्त्र प्रदोषको व्रत बस्नुहोला या गणेश पुराण अध्ययन गर्नुहोला या पारायण गराउनुहोला, यहाँको सन्तान प्राप्ति हुने योग छ, तर विलम्ब चाहिँ हुन्छ। र योग्य योग्य डाक्टरहरूसँग पनि, चिकित्सकहरूसँग पनि परामर्श लिनुहोला। शारीरिक अवस्थाको बारेमा पनि जानकारी प्राप्त हुन्छ, के छ त अवस्था भनेर कुशल र उक्त विषयका कुशल डाक्टरहरूसँग पनि परामर्श लिनुहोला एकपल्ट। र सन्तान प्राप्तिका लागि अध्यात्मले जुन व्यवस्था गरेको छ भनेको छ त्यो कर्म गर्नुहोला। प्रदोषको व्रत, सन्तान गोपाल या गणेश पुराणको अध्ययन गर्नुहोला या गराउनुहोला। र अन्य प्रश्न भए यहाँहरूले फेरि राख्न सक्नुहुन्छ है नारायणजी। अन्य प्रश्न भए उदयपुरबाट प्रेषित गर्नुभएको छ र हाम्रो निर्धारित समय सकिसकेको हुनाले यहाँका अन्य प्रश्नहरूलाई मैले जोड्न सकिनँ आजको बसाइमा। र आगामी दिन पुनः यहाँहरूका प्रश्नहरूलाई हामीले लिएर उपस्थित हुने नै छौँ। र यहाँहरूका प्रश्नहरू छन् भने bhavishya.darpan@kmg.com.np मा प्रेषित गर्न भने नभुल्नुहोला र प्रश्नका साथ प्रेषित गर्नुहोस्। र सकेसम्म व्यक्तिगत सामाजिक सञ्जालमा पठाउनु भन्दा पनि यहाँहरूले यो हाम्रो जुन आधिकारिक छ यस आधिकारिक यो इमेलमा प्रेषित गर्नुभयो भने यहाँको प्रश्नहरू, यहाँका प्रश्नहरू लिनलाई हामीलाई सजिलो बन्नेछ भन्दै दर्शकबिन कार्यक्रम अवधिभर कार्यक्रममा सहभागिता या विभिन्न रूपले विभिन्न माध्यमले सहभागिता जनाउनुभयो, यहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यहाँहरूको दिन शुभ रहोस्। यो हामी वसन्तीय नवरात्र अन्तर्गतको अन्तिम दिनमा छौँ, आज दशमी तिथिमा अन्तिम दिवसमा छौँ। यो दिवस भनेको यो वासन्तिक नवरात्रले शक्ति प्रदान गरौँ, तपाईँ हामीमा सकारात्मक भाव वृद्धि गर्न मद्दत बनिरहोस् भन्ने कामनाका साथ दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।